नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनका ग्रन्थहरूको चर्चा गर्ने प्रसङ्गमा रहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा उपनिषद र गीता दर्शनको अर्थात् गीता दर्शनको सबभन्दा महत्त्वपूर्ण रचना अथवा ग्रन्थ श्रीमद् भगवत गीताको विषयमा चर्चा गर्नेछौँ। श्रीमद् भागवत गीता ईसा पूर्व 300 मा रचित भएको हो र सम्पूर्ण उपनिषदहरूको सार सङ्ग्रहमा आधारित यो ठुलो दार्शनिक महत्त्व राख्ने रचना हो। यो पद्यमा रचिएको हुनाले यसको काव्यात्मक महत्त्व पनि उत्तिकै रहेको छ। यसै गीतालाई उपजीव्य मानेर अनेकौं प्रकारका अरू अरू गीताहरू पनि रचना भएको देखिन्छ, जसमध्ये पहिलो अष्टावक्र गीता, दोस्रो पराशर गीता, तेस्रो भक्ति गीता, चौथो अनुगीता, पाँचौं रामगीता आदि अनेकौं गीताहरू पनि रहेका छन्। जुन श्रीमद् महत्त्व जुन श्रीमद् भगवत गीताको रहेको छ त्यति अन्य गीताहरूको देखिँदैन। यो पनि उपनिषदको लेखन र चिन्तन र व्याख्यान शैलीकै प्रकारको रहेको हुँदा प्रत्येक शब्दका पछाडि उपनिषद शब्द जोडेर विस्तार गरिए, जस्तै छान्दोग्य उपनिषद, बृहदारण्यक उपनिषद, कठ उपनिषद, केन उपनिषद, प्रश्न उपनिषद आदि शब्दहरूमा उपनिषद शब्द जोडेर जस्तै गरी गीता शब्दका पछाडि अन्य शब्दहरूको विन्यास गरेर विस्तार गरिएको जस्तो देखिन्छ। जे होस्, श्रीमद् भागवत गीता उपनिषदको विषयवस्तु लगभग एउटै हो भन्ने कुरा गीताका रचनाकारहरूले प्रत्येक अध्यायको अन्त्यमा उल्लेख गरिदिएको हुनाले यो उपनिषदको विषयवस्तुको सारांशको रूपमा गीताको विषयवस्तु एउटै हो भन्ने बुझिन्छ। श्रीमद् भागवत गीता महाभारतको भीष्म पर्वबाट निष्कासित गरिएको हो, एउटा अंश हो। यो छुट्टै विषय भएको ग्रन्थ भए पनि यसको सम्पूर्ण आर्थिक, राजनीतिक, सामाजिक पृष्ठभूमि महाभारत कालसँग पूर्ण रूपले सम्बद्ध रहेको छ। महाभारतको युद्ध ईसा पूर्व 1400 मानिएको छ भने गीताको रचना पनि ईसा पूर्व 500 देखि 300 का बीचमा रहेको मानिन्छ। यस समय जुन बेला महाभारत युद्ध भयो त्यति बेलै यस गीता ग्रन्थको रचना भएको नभएर धेरै पछि मात्र यसको सम्पादन अथवा रचना भएको हो। जस्तो कि रामायणको घटना महाभारतभन्दा पहिलेको हो, तर रचना भने धेरै पछि अर्थात् महाभारत पछि मात्र हुन गएको देखिन्छ। श्रीमद् भगवत गीतालाई भाववादी अथवा रहस्यवादीहरूले जतिसुकै अलौकिक पवित्र ज्ञान शास्त्र भनेर महिमा मण्डित गरेको भए तापनि यो खास समाजबाट समुत्पन्न विचार एवं चिन्तनको एउटा प्रणाली हो, जसले चेतनाद्वारा यो सम्पूर्ण विश्वको निर्माण हुन्छ भन्ने कुरामा विश्वास गर्ने अधिभूतवादीहरूले समाजमा यस प्रकारको विचारधारा अनुकूल हिँड्न नसकेको हुँदा विग्रह वा युद्धहरू हुन्छन् भनेर आफ्ना विचारहरूको पवित्रता र अनुल्लङ्घनीय महिमा गाउने गर्दछन्। तर हरेक विचार प्रणालीहरू खास किसिमको सामाजिक अन्तर्विरोधका उपजहरू हुन्छन्। हरेक युगको उत्पादन पद्धतिका आधारमा हरेक समाजको निर्माण हुन्छ। उत्पादन सङ्घर्षका दौरानमा वैचारिक द्वन्द्वहरू पनि सिर्जना भएका हुन्छन्। युगको सापेक्षतामा उठेका विचारहरूले एउटा निश्चित कालखण्डसम्म उत्पादन पद्धतिसँग अनुकूल बनेर काम गरेका हुन्छन् भने कालान्तरमा नयाँ खालका जब सामाजिक अन्तर्विरोधहरू प्रकट हुँदा पुराना खालका विचार प्रणालीहरूले काम दिन सक्दैनन्। ठिक यसै मान्यताका आधारमा श्रीमद् भगवद् गीताको दर्शनलाई पनि ग्रहण गर्नुपर्दछ र व्याख्यायित गर्न सकिन्छ। गीता दर्शनको उत्पत्ति हुने खास आधार भनेको विघटित हुँदै गइरहेको आदिम गणसँग र नयाँ किसिमले प्रस्फुटित हुँदै आइरहेको व्यक्तिगत सम्पत्तिको प्रादुर्भावको एउटा सन्धिकालको युग हो। यसमा दासयुगीन उत्पादन पद्धतिको प्रमुखता रहेको देखिन्छ। गीताको मुख्य विचार व्यक्तिगत सम्पत्ति र आफ्नो महत्त्व अर्थात् आत्माको महत्त्व दर्शाउनमा नै केन्द्रित रहेको छ। यसैलाई आधार मानेर काम गर्नुपर्छ। परिआएको कुरा समाधान आफै हुँदै जान्छन्। काम गर्नु प्राथमिक महत्त्वको कुरा हो, त्यसको परिणाम गौण कुरा हो भनेर चाहिँ उपदेश दिएको देखिन्छ। गीता दर्शनको उपजीव्य समाजका बारेमा चर्चा गर्दै श्रीपाद अमृत डाँगेले यसरी भन्नुभएको छ, भगवद् गीताको कथामा त्यस युगको भीषण सङ्कटको छनक पाउन सकिन्छ, जुन कुरा त्यस युगको सामाजिक सम्बन्ध र तिनीहरूको सैद्धान्तिक मूल्य मान्यतामा प्रतिबिम्बित रहेको देखिन्छ। यदि त्यस ग्रन्थका केही दार्शनिक विचारधाराहरूलाई थाती राखेर तत्कालीन समाजको अन्तर्विरोधको स्वरूप हेर्ने हो भने त्यसको आरम्भमा नै के कुरा देख्न सकिन्छ भने तत्कालीन अवस्थामा गणहरूको सामूहिक सम्बन्ध तिनीहरूको सिद्धान्तमाथि मृत्यु पर्यन्त कठोर प्रहार गर्दै तिनीहरूलाई पदच्युत गरिएको थियो। त्यस ठाउँमा एक प्रकारको मानवद्वेषी शैलीमा निजी सम्पत्तिको नैतिकता र उच्च वर्गको महिमा गान गरिएको देखिन्छ। त्यस समयमा यस्ता खालका नयाँ वर्गीय सामाजिक सम्बन्धहरूको स्थापना भइसकेको थियो। यो श्रीपाद अमृत डाँगेको भनाइ हो। गीता दर्शन र त्यस समयको महाभारत युद्ध हुनुपर्ने कारण र त्यसबाट समुत्पन्न सङ्कटलाई समाधान गर्ने हिसाबले सुझाइएको उपायको रूपमा यो गीता दर्शनलाई लिएको देखिन्छ। त्यसबेला कसरी व्यक्तिगत सम्पत्तिलाई सुदृढ पार्ने, समाज व्यवस्था कसरी चाहिँ यसैमा कायम गर्ने भन्ने सवाल प्रमुख रूपमा उपस्थित भएको थियो। त्यसरी उठेका सामाजिक समस्याहरूप्रति कस्तो दृष्टिकोण अपनाउने भन्ने विषयमा गहन विचारहरू प्रतिष्ठापित भइरहेका थिए। ईश्वरत्वको महिमा यति चर्कोसँग उठाइएको थियो कि त्यस प्रकारको विभूति योग र विराट स्वरूपलाई स्वीकार नगर्नेहरूले अनेक प्रकारका दुःख पाउँछन् भन्ने प्रचार व्यापक रूपमा पारिएको थियो। गीता दर्शनमा यी दुई कुरा केन्द्रीय विचारका रूपमा उठेका छन्। त्यसकारण गीता दर्शन जस्तो समाजको उपज हो जहाँ उत्पादक शक्तिले आफ्नो विकासका सन्दर्भमा स्थापित सामाजिक सम्बन्धहरूको प्रतिनिधित्व गर्न सकिरहेको थिएन। समाज वर्ग र वर्णमा स्पष्ट रूपले विभाजित भइसकेको थियो। सम्पत्तिकै लागि यति ठुलो युद्ध हुनु गइरहेको देखिन्छ। यस्तो हुनु कुनै प्रकारको नीति सिद्धान्तहरू माथिबाट थोपरिएको र बनेको होइन। उत्पादक शक्तिको विकासले उत्पन्न अन्तर्विरोधहरूद्वारा कायम भएको उत्पादन पद्धतिको अनिवार्य परिणतिका रूपमा यो महाभारतको युद्ध भएको थियो। उत्पादन कार्यमा लागेकाहरूले केवल भौतिक उत्पादनहरू मात्रै गर्दैनन्, तिनीहरूले स्वाभाविक रूपमा विचार सिद्धान्तको पनि निर्माण गर्ने काम गर्दछन्। तिनीहरूले समाज व्यवस्थापनमा आन्तरिक हिसाबले ठुलो मद्दत पुर्याएका हुन्छन्।
यसरी विभिन्न सामाजिक आधारले विभिन्न प्रकारका विचारहरूको निर्माण गर्दछ र त्यसले सामाजिक सम्बन्धलाई अझै मजबुत पार्नमा ठुलो मद्दत पुर्याउँछ। यस विषयमा कार्ल मार्क्सले यसरी भन्नुभएको छ, मानिसले आफ्नो आफ्नो उत्पादक शक्ति अनुसारको सामाजिक सम्बन्धको पनि विकास गर्छ। आफ्नो लागि उपभोग्य वस्तु उत्पादनको स्तर एवं विविधता अनुरूप नै, अर्थात् भौतिक उत्पादनशीलता अनुरूप आफ्नो समाजको सम्बन्ध कायम गर्ने प्रयत्न गर्दछ र त्यसका प्रवर्गहरूको पनि उत्पादन गर्दछ। यसको तात्पर्य सामाजिक सम्बन्धका ती अमूर्त प्रत्ययमूलक दर्शनमूलक अभिव्यक्तिहरू विचार प्रणालीको रूपमा उत्पन्न भएर आउँछन्। तर यस्ता सामाजिक सम्बन्धहरू सधैँभरि एउटै खालका हुँदैनन्, यी निरन्तर परिवर्तनशील भइरहन्छन्। यो कार्ल मार्क्सको भनाइ हो। यसरी गीता दर्शनको उत्पत्तिको सामाजिक आधारका बारेमा स्वतः अनुभव गर्न के कुरा सकिन्छ भने विघटित भइरहेको आदिम साम्यवादी गणसङ्घ र स्पष्ट रूपमा कायम हुँदै गइरहेको व्यक्तिगत सम्पत्ति र राज्यको उत्पत्तिका क्रममा मानव समुदायले जुन प्रकारको उत्पादक शक्तिको विकास गर्यो त्यसै अनुरूप सामाजिक सम्बन्धहरू कायम गर्ने सन्दर्भमा उपनिषद र गीता दर्शनका जस्ता प्रत्ययवादी विचार श्रृङ्खलाहरूको पनि निर्माण हुँदै गयो। यस प्रक्रियामा मुख्य रूपमा प्रतिध्रुवीय दर्शनका रूपमा स्वभाववादी दर्शन, यदृच्छावादी दर्शन जस्ता भौतिकवादी विचारहरूले पनि छिटफुट रूपमा विचारधाराकै सङ्घर्षको प्रक्रियामा सहभागी भएको देखिन्छ। वर्गमा विभाजित भएको समाजमा एकापट्टि चरम ईश्वरवादी वर्णाश्रमवादी विचारको प्रतिपादन भइरहेको थियो भने त्यसप्रति विमति राख्नेहरूले पनि स्पष्ट रूपमा नास्तिक मतका अथवा भौतिकवादी मतका विचारहरू प्रक्षेपण गरिरहेका थिए। उपनिषद र गीता दर्शन पनि यसै समाजको उत्पादक शक्तिद्वारा निर्मित उत्पादन सम्बन्धको प्रतिनिधित्व गर्ने विचार दर्शनका अभिव्यक्ति मात्र हुन्, जुन सदाका लागि शाश्वत विषय होइनन्। ती विचारहरूलाई दासयुगीन समाजको अन्तर्विरोध र त्यसमा उठेका प्रतिपक्षीय विचार दर्शनको रूपमा ग्रहण गर्नु नै वैज्ञानिक दृष्टिकोण हुन जान्छ। यो त थियो गीता दर्शनको विवेचनाका सन्दर्भमा मैले यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, बुद्धिमान र सज्जन व्यक्तिहरूले जुन बाटो अवलम्बन गरेका हुन्छन् सोही बाटो हिँड्नु बेस हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। श्रुतिर्विभिन्न स्मृतयो विभिन्न नैको मुनिर्यस्य वच प्रमाणं धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतस्य पन्था। सुभाषित रत्नभण्डागारको 855 पद्य हो यो। यसको तात्पर्य हो, वेदादि शास्त्रहरू अनेकौं छन्, स्मृति ग्रन्थहरू पनि अनेकौं अनेक छन्। एउटा पनि विद्वान भनिएका ऋषिहरू यस्ता छैनन् जसका कुरालाई अर्को ऋषिले खण्डन नगरेको होस्, अर्थात् कुनै पनि मतलाई अर्को मतले खण्डन गरेको हुन्छ। धर्मको तात्विक अर्थ त कहाँ हो कहाँ हो, गहन अन्धकारमा लुकेको छ। त्यसै कारण हामीले चाहिँ विद्वान र सज्जन पुरुषहरूले जुन जुन बाटो जुन जुन तरिकाहरू अपनाएर अगाडि बढेका छन्, हामीले पनि सोही बाटो अवलम्बन गर्नु बेस हुन्छ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अर्काको समृद्धि देखेर कसैले पनि आफ्नो स्वत्व गुमाउनु हुँदैन भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। निरक्षरं वीक्ष्य महाधनत्वं विद्या नवद्या विद्वेषा न हेया रत्नावतांसा कुलटा समीक्ष किमार्य नार्य कुलटा भवन्ति। सुभाषित रत्नभण्डागारको 859औं पद्य हो यो। यसको तात्पर्य हो, मूर्ख र निरक्षर व्यक्ति खुब धनी भयो भन्दैमा निर्मल ज्ञान भएका विवेकी विद्वान व्यक्तिलाई म गरिब छु भनेर अथवा त्यस्ता व्यक्तिलाई गरिब छ भनेर हेप्नु हुँदैन। के गहनै गहनाले भरिपूर्ण भएका चरित्रहीन महिलाहरूलाई देख्दैमा असल चरित्र भएका सबै महिलाहरू चरित्रहीन हुन सक्छन् अथवा कसैले पनि त्यस्तो कुरो चाहँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अति परिचयका कारणले कहिलेकाहीँ मानिसको कदर नहुन पनि सक्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। प्रथम दिवस चन्द्र सर्वलोकैक वन्द्य सच सकल कलाभि पूर्णचन्द्रो न वन्द्य अति परिचय दोषात् कस्यको मानहानि नव नव गुणरागी प्रायस सर्वलोक। सुभाषित रत्न भण्डागारको 975औं पद्य हो यो। यसको तात्पर्य हो, हरेक शुक्ल पक्षको द्वितीया तिथिको चन्द्रमालाई सबैले उत्सुकतापूर्वक हेर्न चाहन्छन्, तर सबै कलाले भरिपूर्ण भएको पूर्णिमाको चन्द्रमालाई मानिसले त्यति वास्ता गर्दैनन्, किनभने गएका 15 दिनभरि हेरिरहिएको हुनाले अति परिचय भयो, त्यसको महत्त्व पनि घट्न गयो। किनभने मानिसहरूको रुचि नयाँ नयाँ विषयवस्तुहरूमा रहिरहने भएको हुनाले त्यस्तो हुन गएको हो। त्यसकारण हरेक अवस्थामा मानिसलाई नयाँपन दिन सक्नु नै मुख्य चाहिँ विषय बन्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको वास्तविक आभूषण के हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। किम भूषणम सुदृढमत्र यशो न रत्नम किम कार्यमार्य चरितम सुकृतम न दोष किम चक्षुरप्रतिहतम धिषणम न नेत्रम जानाति कस्तदपर सदसद विवेकम। साहित्य दर्पणको 10औं परिच्छेदको 82औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसका लागि उत्तम गहना अथवा आभूषण भनेको कुरा उसको प्रबल कीर्ति नै हो। मानिसले कस्तो कार्य गर्नुपर्छ भन्ने विषयमा विचार गर्दा असल कर्म भएकाहरूले दोष दिने खालको नरहेको काम गर्नुपर्दछ। मानिसको असली दृष्टिकोण र योग्यता उसको बुद्धिबाट निर्मित हुन्छ भने के गर्नु उचित हुन्छ, के गर्दा अनुचित हुन्छ भन्ने कुरा आफैले नै निर्धारित गर्न सक्नुपर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, ज्ञानका माध्यमहरू शास्त्रहरू अनन्त रहेका हुन्छन्, तर आफूलाई काम लाग्ने विषयलाई छानेर ग्रहण गर्नुपर्दछ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथायु भवश्च विघ्ना सारम ततो ग्राह्य मपास्य फाल्गु हंसो यथा क्षीर मिवाम्बु मध्यात। सुभाषित रत्न भण्डागारको 889औं पद्य हो यो। यसको तात्पर्य हो, शास्त्रहरू अपार अनन्त कति हो कति छन्, तर मानिसका आयुले ती सबै कुरा जान्न भ्याउँदै भ्याउँदैन। केही ज्ञान आर्जन गर्छु भनेर लागे पनि अनेकौं प्रकारका विघ्न बाधाहरू आइलागिहाल्छन्। यसै कारण आफूलाई चाहिने त्यसको सारतत्व ग्रहण गरेपछि मात्र बाँकी रहेको विषयलाई छाडिदिनुपर्छ। जसरी राजहाँसले दुध र पानी मिसिएकोबाट दुध दुध छुट्याएर पानी जति परित्याग गरिदिन्छ, त्यस्तै तरिकाले हामीले पनि सारहरूको ग्रहण गरेर अरू अनावश्यक छोक्राहरूलाई पर्गेल्न सक्नुपर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।